विशेष महत्वका साथ तिहारमा मात्र लगाइने मखमली फूलको बिक्री सुरु भएको छ। यस वर्षको तिहार नजिकैसँगै बजारमा मखमली फूलको मालाको बिक्री सुरु भएको हो। नेपालमै ठूलो मात्रामा मखमली फूल उत्पादन हुने भक्तपुर गुन्डुका किसानहरूले तिहारका लागि आवश्यक मखमली फूलको माला उन्न र बिक्री गर्न थालिसकेका छन्। यद्यपि यस वर्ष मखमली फूलको मालाको माग अत्यधिक भए पनि मूल्य नपाएको किसानहरूको गुनासो छ। यो वर्षको तिहार ढिला भएकाले मखमली फूल सुक्न लागेको पनि उनीहरूको गुनासो छ। एक हप्ता अगाडिदेखि माला उन्न र बिक्री गरिसक्न लागेको व्यवसायीहरूले बताएका छन्। व्यापारीहरूले विगतका वर्षहरूको जस्तो मालाको मूल्य नपाउँदा 40% आमदानी कम हुने देखिएको बताएका छन्। भक्तपुर सूर्य विनायक नगरपालिका गुन्डुकी राधा थापाले विगतका वर्षको जस्तो मखमली फूल र मालाको मूल्य पाउन नसकेको बताइन्। उनले मेहनत अनुसार मखमली मालाको मूल्य भने जस्तो नभएको गुनासो गरिन्। साथै उनले राम्रो व्यापार भए पनि विगतका वर्ष 35 रुपैयाँसम्म प्रतिमाला बिक्री भएकोमा यस वर्ष 20 देखि 23 रुपैयाँ भन्दा बढी मूल्य पाउन नसकेको गुनासो गरिन्। मखमली मालाको मूल्य धेरै वर्षदेखि बढ्न नसकेको बताउँदै उनले मखमली फूल उत्पादन गरेर माला बेच्दा फूलमा लगाएको लगानी मात्रै उठ्ने स्थिति रहेको बताइन्। उनले 8 आना जग्गामा मखमली खेती गर्दा वार्षिक रूपमा 50,000 भन्दा बढी आमदानी गर्न सकिने भए पनि बजार मूल्य कम हुँदा विगतका वर्षको भन्दा आमदानी कम हुने अवस्था रहेको गुनासो गरिन्।
व्यापार अलिअलि ठिक ठिकै छ, अब अलि सस्तोमा परेका छौँ अहिलेको लागि। अब अलि मालाको भाउ गएको छैन। अब हामीलाई चाहिँ अलि बढी आइदिए हुन्थ्यो जस्तो लाग्छ, अलि त्यही हो। बिक्रीमा भन्दाखेरि विगतको मालामा हामीले अलि बढी नै बेचेका थियौँ बरु, अहिलेको चाहिँ अलिक कमै भाउ भइरहेछ। अब पहिलाको वर्षमा चाहिँ अब 25, 30, 35मा बेचेका थियौँ होइन, अहिले चाहिँ 20, 22, 23 भन्दा गएको छैन माला। अहिले चाहिँ अलि भाउ घटी नै भइरहेछ। अब हामीलाई चाहिँ अब बढी भाउ आइदिए हुन्थ्यो जस्तो लाग्छ। अब मालाको भाउ चाहिँ कहिले बढेको छैन, जति भए पनि छ माग चाहिँ, भाउ मात्र बढेन।
गुन्दुकै अर्की पुष्प व्यवसायी निर्मला बस्नेतको पनि थापाको जस्तै गुनासो छ। उनले पनि मखमली मालाको माग राम्रो भए पनि विगतका वर्षहरूको जस्तो मूल्य नपाएकोमा दुःख व्यक्त गरिन्। उनले मखमली फूल उत्पादन नै कम भएकाले व्यापार पनि कम हुने अवस्था रहेको बताइन्। उनका अनुसार गत वर्ष 1 लाख रुपैयाँको माला बिक्री भए पनि यो वर्ष 60,000सम्म मात्रै मालाको व्यापार हुने गरेको छ। व्यवसायी बस्नेतले मखमलीको माला घरमा नै व्यापारीहरू किन्न आउने हुँदा बजारमा लैजानु पर्ने अवस्था नभएको भन्दै आफूहरूले अहिलेसम्म बिक्री गरेका मालाहरू सबै नेपाली बजारको लागि भन्दा पनि विदेश निर्यातको लागि भएको बताइन्।
माग चाहिँ भइरहेछ, भाउ चाहिँ पोहोर परारको जति भएन। पोहोर परार 30, 35, 25सम्म गइथ्यो, अहिले चाहिँ 22, 23 त्यस्तै हो। पोहोरको हेरिकन अहिले चाहिँ अलिक घटी नै हो। पोहोरको चाहिँ 1 लाख जति भइथ्यो भने अहिले चाहिँ 50-60 हजार। लान नि पर्दैन, घरैमा व्यापारीहरू आउँछन्, हामी बजार बोकेर जान नि पर्दैन। सबै दिदीबहिनीहरूको एउटै घरमा थुपारेर हामी सबै मिलेर त्यसरी दिने हो, बोकेर हिँड्दैनौँ हामी। सबै विदेशी गइछ अहिले हाम्रो माला चाहिँ यता गएकै छैन, सबै विदेशमा जाने भनेर सबै बाहिरकै मान्छेले लगेको छ।
त्यस्तै भक्तपुर गुन्डुकै स्थानीय पुष्प व्यवसायी मैया बस्नेतले यस वर्ष असोज महिनामा बढी पानी परेकाले फूल ढलेर बढी उत्पादन गर्न नसकिएको बताइन्। उनले उत्पादन कम भए पनि बजार मूल्य बढ्न नसकेको गुनासो गरिन्। उनले विगतका वर्षहरूमा 50 रुपैयाँसम्म प्रतिमाला मूल्य पाए पनि यो वर्ष 23 रुपैयाँ भन्दा बढी मूल्य पाउन नसकेको बताए।
अहिले यो अलिक पानी बढी पर्यो, त्यो तिताका उसले गर्दाखेरि अलिकति ढल्यो, ढल्दाखेरि धेरै उत्पादन चाहिँ अलिकति कमी नै छ पोहोर परारको भन्दाखेरि। मूल्य पनि अब कमी नै छ। पोहोर परार बरु 30, 40, 25मा रेट बसेको थियो भने अब अहिलेको चाहिँ सालमा अति 20, 22 भन्दा रेट छैन। अब अहिले त लौ त भने किसानले दुःख गरे अनुसार त 30 रुपियाँ रेट बस्नै पर्ने हामीलाई होइन। अब अहिले 20, 22 भन्दा छैन रेट चाहिँ। आउँदै भन्दाखेरि अब अहिले हामीले धान नलाउँदा, धान नलाइ यस्तो फुल खेती गर्दाखेरिमा धानभन्दा हामीलाई अझै मालैमै फाइदा छ। छनलाई चाहिँ 20-22मा बेच्दा पनि मालैमै फाइदा छ।
मखमली फूलको माला बनाउन लागेको मेहनत अनुसार कम्तीमा पनि प्रतिमाला 30 रुपैयाँ मूल्य पाउनु पर्ने भए पनि त्यस्तो हुन नसकेको पुष्प व्यवसायीहरूको गुनासो छ। यद्यपि किसानहरूले भने मखमली फूल खेतीले धानको भन्दा राम्रो आमदानी दिएको बताउँदै आएका छन्।
उनीहरूले एक रोपनी जग्गामा मखमली फूल खेती गर्दा वार्षिक रूपमा 50,000 भन्दा बढी आम्दानी हुने गरेको बताएका छन्। हरेक वर्ष फूलको कारोबार धेरै हुने पर्व तिहार नजिकैसँगै नेपाली बजारमा भारतमा उत्पादित फूलहरूले बजार पाउँदा नेपाली फूलहरूले मूल्य नपाउने समस्या छ। यसका लागि सरकारले समयमै नेपाली फूल व्यवसायीहरूलाई प्रोत्साहन गर्दै उचित मूल्य पाउने गरी बजार व्यवस्थापनमा ध्यान दिन आवश्यक छ।